नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। र सिक्किम क्रोनिकलले जहिले पनि सिक्किममा भइरहेको विभिन्न मुद्दालाई यो प्लेटफर्ममा ल्याएर तपाईँहरूलाई एउटा सोच्ने एउटा ठाउँमा पुर्याउने हामीले प्रयास गरिरहेका छौँ। सोच्ने किन भन्दाखेरि चाहिँ सोसाइटी जति बेसी सोच्छ, जति बेसी ब्रेनस्टर्मिङ गर्छ र त्यसलाई एक्सन ओरिएन्टेड बनाउँछ, त्यति नै सोसाइटीमा भएको विभिन्न मुद्दा अथवा विभिन्न इस्युज, प्रब्लम्सलाई अथवा कन्सर्न्सलाई हामी सल्भ गर्न सक्छौँ। सिक्किमको पोलिटिकल डोमेनमा हेऱ्यो भने विभिन्न राजनीतिक दलहरूले विभिन्न इस्युजहरूलाई अथवा कन्सर्न्सहरूलाई मुद्दा बनाएर एभ्री एसेम्ब्ली इलेक्सन्समा जनता माझमा आउने काम गरिरहनु भएको छ। र ती मुद्दाहरू एकदमै कतिवटा पर्टिनेन्ट छ र कतिवटा एउटा चेन्जको कुरा गरेर अथवा परिवर्तनको कुरा गरेर, परिवर्तनशील सोसाइटी बनाउने कुरा गरेर पनि राजनीतिक दलहरू जनता माझमा आइरहनु भएको छ। सिक्किमको भाइटल इस्युजमा थुप्रै इस्युहरू छ। हामीले सदैव हामी जस्तै कम्पनीज एक्टको पनि कुरा गऱ्यौँ, लोकल इम्प्लोइमेन्ट एक्टको पनि हामीले कुरा गरिरहेछौँ र आज हामी यस्तै one of the most prominent अथवा most important political initiative or the issue लिएर हामी तपाईँहरूको माझमा आइरहेका छौँ। त्यो के हो भन्दाखेरि लिम्बू तामाङको political seat reservation in the Sikkim Legislative Assembly. As per the Scheduled Caste, Scheduled Tribe Order Amendment Act 2002, एउटा लेमेन ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि Limbu Tamang are the scheduled tribes of the state of Sikkim र उहाँले सेड्युल ट्राइब नोटिफाई गरिएको थियो 2003मा र अहिले अलमोस्ट 17 इयर्स बितिसक्दा पनि सिक्किमको विधानसभामा लिम्बू तामाङको सिट छैन। विभिन्न अर्गनाइजेसन जस्तै सिलट्याक, जस्तै ज्याक, जोइन्ट एक्सन कमिटी र साथै साथ एलटिभिसी, लिम्बू तामाङ भोलिन्ट्री कमिटीले यो मुद्दालाई बारम्बार उठाइरहनु भएको छ। र त्यसै क्रममा आज हामी एलटी सिट अथवा लिम्बू तामाङको political seat reservation in the Sikkim Legislative एसेम्ब्लीको कुराकानी गर्नेछौँ। र अहिले मसँग हुनुहुन्छ एलटिभिसी अथवा लिम्बू तामाङ भोलिन्ट्री कमिटीका अध्यक्ष येहाङ छङ र उहाँ हामीसँग हुनुहुन्छ। र एलटिभिसीको कुरा गर्नुपर्दाखेरि 24th February 2016मा फर्म भएको हो र उहाँले निरन्तर रूपमा लिम्बू तामाङको इस्युलाई अगाडि बढाइरहनु भएको छ र प्लेटफर्मतिर पनि अथवा सोसियल मिडिया प्लेटफर्ममा पनि उहाँले जनता माझमा the developments that happen in the Limbu Tamang seat reservation त्यो अगाडि राखिसक्नु भएको छ। त्यसै कारण त्यो विषयलाई हामी आज कुरा गर्नेछौँ। फर्स्ट अफ अल, येहाङज्यू, welcome to Sikkim Chronicle. र मैले उहाँलाई मिन्स सिक्किम क्रोनिकलको भ्युवर्सलाई भनिसकेँ, 2003मा लिम्बू तामाङले सिट रेकग्निसन पाएको एउटा सेड्युल ट्राइब भनेर।
हजुर।
आज 17 वर्ष बित्दाखेरि पनि कि तपाईँलाई थाहा छ कि हरेक इलेक्सनमा, तिनवटा इलेक्सन बितिसक्यो, तिनवटा इलेक्सनमा लिम्बू तामाङले सिट पाउँछ, पाइहाल्छ भनेर विभिन्न राजनीतिक दलले जनता माझमा कुरा गरिसक्नु भएको छ। तर पनि 17 वर्ष बाद पनि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा लिम्बू तामाङको सिट छैन। के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको 2003देखि जब लिम्बू तामाङ ट्राइबल भयो, यसमा चाहिँ तपाईँको हेर्नुहोस्, फर्स्ट अफ अल तपाईँको जुन चाहिँ हाम्रो रुलिङ प्रिभियस गभर्मेन्ट, एसडिएफ गभर्मेन्टले लिम्बू तामाङलाई अब वचन दियो, अब लिम्बू तामाङलाई हामीले ट्राइबल बनाएको सिट पनि हामी दिन्छौँ भनेको थियो प्रोग्राम। त्यस कारणले तपाईँको लिम्बू तामाङले अब तपाईँको पार्टीलेको अब वचन, पार्टी प्रेसिडेन्ट अब मिस्टर पीके चामलिङको वचनमा मान्छेले विश्वास गर्यो। तर यहाँ के भयो भने चाहिँ तपाईँको 2004मा तपाईँको लिम्बू तामाङको सिट रिजर्भेसन हुनुपर्ने हो खासमा इलेक्सन हुनुभन्दा अगाडि। तर 2005मा लिम्बू तामाङको सिट रिजर्भेसन हुनुको अब हुन्छ नि नदिएर एसडिएफ गभर्मेन्टले चाहिँ ब्राह्मण कमिसन कन्स्टिट्युट गर्यो मेन। 2003, 2005मा ब्राह्मण कमिसन कन्स्टिट्युट गर्ने बित्तिकै तपाईँको के हुन्छ भने तपाईँको 11 लेफ्ट आउट एसटी डिमान्डको कुरा सुरु भयो। त्यहाँदेखि ब्राह्मण कमिसन चाहिँ तपाईँको 2008मा मात्रै सकेको हो। त्यहाँदेखि 2008देखि तपाईँको ब्राह्मण कमिसन तपाईँले सेन्टरमा लग्यौँ। अब तपाईँको यो टोटली तपाईँको ब्राह्मण कमिसन कन्स्टिट्युट भएर सेन्टरमा लग्ने बित्तिकै लिम्बू तामाङको सिट क्लोज भयो। हुन्छ। त्यसमा त्यो फेरि के भयो भने 2006मा जब डिलिमिटेसन भयो, डिलिमिटेसन हुँदा चाहिँ तपाईँको हाम्रो बिजेपी प्रेसिडेन्ट मिस्टर हरिराम प्रधानले तपाईँको सेन्टरमा तपाईँको अब लिम्बू तामाङ सिट तपाईँको रिजर्भेसन नभइकन डिलिमिटेसन हुँदैन भनेर अब्जेक्सन गर्नुभएको थियो। त्यति बेला सेन्टरले तपाईँको यहाँ अब स्टेटलाई नोटिफिकेसन पठाएको थियो, 3 महिनाभित्रमा चाहिँ डिलिमिटेसन अब हुन्छ नि, रोकेर तपाईँको लिम्बू तामाङलाई सिट दिनु भनेको थियो। तर यहाँ चाहिँ तपाईँको चिफ सेक्रेटरीले त्यति बेला लिम्बू तामाङको सिट म्याटर चाहिँ अब भ्रमण कमिसनको थ्रुबाट हुँदैछ, भ्रमण कमिसनमा अब 32देखि 40को कुरा हुँदैछ नि, त्यस कारण चाहिँ पेन्डिङ राखिदिनु भन्यो। तर यहाँ अरू के र अचम्म कुरा भएको छ चाहिँ स्टेटले पेन्डिङ राख्नु भन्दाखेरि चाहिँ इलेक्सन कमिसनले पेन्डिङ राख्नु गर्यो नि। त्यो चाहिँ तपाईँको इलेक्सन कमिसन त तपाईँको सेन्ट्रल एक्टले चल्छ कि तपाईँको स्टेट एक्टले चल्छ? यसमा चाहिँ तपाईँको 2006को जुन चाहिँ डिलिमिटेसन थियो, त्यो नै तपाईँको अनकन्स्टिट्युसनल हो खासमा। यस्तो हुन्छ, तपाईँको डिलिमिटेसन हेर्नुहोस्, अब बिएल पनि एसटी नै हो तपाईँको। बाहिर त इन्डिया तपाईँको सिक्किममा त 300Fले गर्दा चाहिँ बिएल भयो। अब तपाईँको डिलिमिटेसनमा चाहिँ के भयो भने चाहिँ 2006मा डिलिमिटेसन भयो, तर बिएलको सिट त रिजर्भ भयो नि। सो बाहिरबाट देख्दाखेरि त ट्राइबल सिट रिजर्भ भयो, तर लिम्बू तामाङको सिट रिजर्भ भएन, होइन? सो यो जति पनि तपाईँको अहिले 2000 अब 4को त गइहाल्यो, तपाईँको आफ्टर डिलिमिटेसन 9, 14, 19 भयो, is all unconstitutional election भएको छ। This is challengeable. यो तपाईँको गभर्मेन्ट डिजल्भ हुनसक्छ, यसलाई we can challenge in court. जुन चाहिँ सुप्रिम कोर्टमा अहिले हामीले यही च्यालेन्ज गर्दैछौँ, जुन चाहिँ 2019को इलेक्सन चाहिँ लिम्बू तामाङको सिट रिजर्भ भएर मात्रै हुनु, त्यो चाहिँ अनकन्स्टिट्युसनल हुन्छ भनेर हुन्छ। किन तपाईँ 2000 यो डिलिमिटेसन एक्ट चाहिँ तपाईँको यस्तो छ, डिलिमिटेसन भएपछि चाहिँ तपाईँको यसलाई कसैले च्यालेन्ज हुँदैन भन्छ, तर रङ डिसिजन is च्यालेन्जेबल। अन्त यो चाहिँ तपाईँको पहिलाको एउटा केसमा च्यालेन्ज भएर त्यो मान्छेले जितेको पनि छ। त्यो सबै रेफरेन्स हामीले दिएको छौँ।
सो फर्स्ट अफ अल म हाम्रो भ्युवर्स अफ सिक्किम क्रोनिकललाई भन्न चाहन्छु कि आज हामी मेबी यो कन्भर्सेसनमा हामी कहीँ न कहीँ गएर maybe we won't go with the flow because यहाँ उहाँको अलिकति हियरिङ प्रब्लम भएको कारणले गर्दा I'm being more louder to it. So with respect to him, we'll get on with the conversation. So you are telling कि तपाईँले भन्नुहुँदैछ कि यो अनकन्स्टिट्युसनल, तिनवटा इलेक्सन अनकन्स्टिट्युसनल भयो। तर किन यहाँले मात्रै अनकन्स्टिट्युसनल भन्दैछ? किन चाहिँ पोलिटिकल लिडर्सले अनकन्स्टिट्युसनल नभनेको?
हेर्नुहोस्, पोलिटिकल लिडर्स, अब हेर्नुहोस्, सबैलाई त तपाईँको यो इलेक्सन तपाईँको अनकन्स्टिट्युसनल हो भनेर मैले मात्रै होइन, यो तपाईँको लले भन्छ, हुन्छ। तपाईँको इलेक्सन, जुन चाहिँ इलेक्सन कमिसन एक्ट चाहिँ छ, 2008ले गाइड हुँदैछ, हुन्छ। अब तपाईँ 2008मा तपाईँकोले चाहिँ इलेक्सन कमिसन कसरी अनकन्स्टिट्युसनल हुँदैछ भने चाहिँ डिलिमिटेसन एक्ट पनि तपाईँ 2008को इलेक्सन कमिसनले हुँदा, तर त्यहाँ त तपाईँ एसटी सिट, तपाईँ हेर्नुहोस्, लिम्बू तामाङ ट्राइबल हुने बित्तिकै तपाईँको ट्राइबल सिट म्यान्डेटरी हो। तर तपाईँको यहाँ त ट्राइबल सिट नरिजर्भ भइकन तपाईँको इलेक्सन हुँदैछ नि। यो त भायोलेसन अफ कन्स्टिट्युसन हो, डाइरेक्टली हुन्छ। त्यस कारण तपाईँको जति पनि तपाईँको आफ्टर तपाईँको 2000, हाम्रो मेन सुप्रिम कोर्टमा चाहिँ we are challenging Election Commission Act 2006, Delimitation Commission Act 2006, अनि तपाईँ इलेक्सन कमिसन एक्ट 2008। यो चाहिँ च्यालेन्ज 2000 इलेक्सन कमिसनको अब 2008मा चाहिँ के छ भने जुन चाहिँ पनि डिलिमिटेसन, गलत डिलिमिटेसन अर्डरहरू त्यो चाहिँ एमेन्ड गर्नुपर्छ। एमेन्ड गरेर मात्रै छ नि त्यहाँदेखि इलेक्सन गर्नुपर्ने हो। तर यहाँ त तपाईँको डिलिमिटेसन 2006 अनकन्स्टिट्युसनल भए भएर पनि तपाईँको इलेक्सन 2008को इलेक्सन कमिसन एक्टमा त एमेन्ड भएको छैन नि। सिक्किमको लागि त एमेन्ड हुनु पऱ्यो नि, किन त्यहाँ प्रोभिजन छ, गलत डिसिसन गर्ने त्यो जुन चाहिँ पनि त्यो छ, त्यो एमेन्ड गर्नुपर्छ। अनि त्यो एमेन्ड गरेर मात्रै इलेक्सन हुनु पऱ्यो नि। अब एलटी त ट्राइबल भयो, एलटीले सिट पाएर मात्रै तपाईँको इलेक्सन हुनुपर्ने हो। तर यहाँ त अब तपाईँको के यस्तो गर्दैछ कि यो त स्टेट गभर्मेन्टको जो पावरमा छ, पावरको लाइक मेन गभर्मेन्ट जस्तो एसडिएफको थियो, अहिले जो उनीहरूको विल हुनु पऱ्यो नि दिने। अब तपाईँको अब अहिले एसकेएमको छ, अब उनीहरूले अब विल गर्नु पऱ्यो।
Do you think, like, तपाईँलाई लाग्छ कि जुन चाहिँ तपाईँले भन्नुहुँदैन अनकन्स्टिट्युसनल इलेक्सन भयो तिनवटा, पोलिटिकल will हुनुपर्छ भन्ने कुरा हुँदैछ, फर्मर गभर्मेन्टको पोलिटिकल will थिएन जस्तो लाग्छ तपाईँलाई?
होइन, अब हेर्नुहोस्, फर्मर गभर्मेन्ट, अब त प्रिभियस गभर्मेन्टको चाहिँ यस्तो छ, हेर्नुहोस्, उनीहरूले चाहिँ लिम्बू तामाङ सिट दिँदिनँ भनेन, तर 32देखि 40 बना भन्यो। अब हेर्नुहोस्, 32देखि 40 किन हुँदैन भने चाहिँ अब यो तपाईँको उनीहरूको तपाईँको अप्रोच is very contradictory हुन्छ। अब प्रिभियस गभर्मेन्टले सिक्किमको वाइट पेपर निकाल्यो। वाइट पेपरमा के लेखेको छ भने चाहिँ 2026सम्म डिलिमिटेसन फ्रिज। अन्त यो तपाईँको सबै त्यति बेलाको पोलिटिकल पार्टीले पनि एक्सेप्ट गरेको, सबैले त्यो सम्बन्ध। अब 2026सम्म तपाईँको डिलिमिटेसन फ्रिज छ भने चाहिँ लिम्बू त 32देखि 40 कसरी हुन्छ 2000सम्म? 2040सम्म त हुने कुरा, 26सम्म त 40 हुने होइन। अब फेरि तपाईँको गभर्मेन्टले के भन्छ भने चाहिँ 2019 अगाडिको इलेक्सनमा चाहिँ सिक्किममा 371F हुने कारणले चाहिँ डिलिमिटेसन अगाडि हुनसक्छ भन्यो। किनभने 371Fले ओभरराइड गर्छ, फ्याक्ट कुरा हो। 371Fले इन्डियन कन्स्टिट्युसन अरू आर्टिकल ओभरराइड गर्छ, 332, 170 ओभरराइड गर्छ। तर व्हाइट पेपर बनाउँदाखेरि त्यति बेला 2002मा उनीहरूलाई यो कुरा थाहा थिएन।
सो तपाईँको अनुसार जुन चाहिँ 2026सम्म डिलिमिटेसन हुँदैन भन्ने कुरा छ, तर फर्मर गभर्मेन्टले, पहिलाको गभर्मेन्टले भन्दै थियो बादमा कि 371Fलाई एउटा पावरफुल टुल बनाएर हामीले गर्नु सक्छ भन्ने कुरा थियो, तर व्हाइट पेपरमा चाहिँ त्यो किन इन्क्लुड गरेन भन्ने, that is your major question. Okay, तपाईँले लगातार रूपमा प्रेस कन्फरेन्स गर्दाखेरि 32बाटै दिनुपर्छ भन्ने एउटा अडान राख्नु भएको थियो एलटिबिसीले। त्यसै कारण जब सिक्किमको अरू लिम्बू तामाङ फ्रन्टल अर्गनाइजेसन हेर्नुहुन्छ, जस्तै सिलट्याक थियो, जो एसडिएफ गभर्मेन्टको, एसडिएफ पार्टीको फ्रन्टल अर्गनाइजेसन लिम्बू तामाङ इस्युमा काम गर्ने, जोइन्ट एक्सन कमिटी थियो र साथै साथ एलटिबिसी। सिलट्याकको थियो कि 32लाई 40 बनाया जाओस्, तर तपाईँले भन्नुहुँदै थियो होइन, 32बाट नै दिया जाओस्, the solution will come from 32. So what is the solution actually? के हो कि don't you think LTBC is also making people confused, Siltac is also making people confused, JAC is also making people confused? So के हो 32 to 40?
यस्तो छ तपाईँको, हेर्नुहोस्, डिमान्ड भन्ने सबैले राख्न सक्छ, के पनि तपाईँले 100 पनि भन्नु सक्छ। अब तपाईँको हेर्नुहोस्, गोर्खाहरूले 40 नभए भने 65 बना भने, आरसी पौडेलज्यूले पनि तपाईँको एउटा इन्टरभ्यूमा सपोज पपुलेसनको आधारमा हो भने 65 हुनुपर्छ भने त्यो जसले पनि भन्न सक्छ, तर फिजिबल पनि हुनु पऱ्यो नि। अब तपाईँको हेर्नुहोस्, सबै हेऱ्यो हामीले, अब तपाईँको डिलिमिटेसन 2026सम्म फ्रिज छ। त्यहाँदेखि Sikkim is governed by Article 371F, population based seat reservation सिक्किममा छैन, हुँदैन पनि। जुन चाहिँ सिट रिजर्भेसन, जुन चाहिँ तपाईँको 16वटा नेपाली, 16वटा बिएलको सिटले तपाईँको 32 पाएको सिक्किममा, सिक्किमको तपाईँको जुन चाहिँ 32को स्ट्रेन्थ छ, यसको हिस्टोरिकल छ। हुन्छ। अब तपाईँको यो तपाईँको 32देखि 40 भन्दा तपाईँको 371BI amend गर्नु पऱ्यो। हुन्छ। अब त्यसमा तपाईँको अब डाइल्युसन 371Fको कुरा पनि आउँछ। तर यहाँ कस्तो छ भने चाहिँ 32देखि 33 पनि हुन सक्दैन अहिले 2026सम्म। 2026मा पनि तपाईँको 40 हुन्छ भन्ने ग्यारेन्टी नै छैन। किन त हेर्नुहोस्, पपुलेसन र एरिया हाम्रोमा छैन। अब यहाँ कतिवटा बुद्धिजीवीहरूले भन्दैछ, कन्स्टिट्युसनले चाहिँ तपाईँको 65 भन्छ हो, कन्स्टिट्युसनले तपाईँको छ not less than 65 भन्छ, आर्टिकल 170ले कम्पोजिट एसेम्ब्ली भन्छ, स्ट्रेन्थ अफ एसेम्ब्ली डिभिजन। तर 65 हुने तपाईँको एरिया र पपुलेसन पनि त हुनु पऱ्यो नि। अब सिक्किममा हेर्नुहोस् है, तपाईँको अहिले तपाईँको 7 लाख पपुलेसन, अब एउटा एमपीको लागि मिनिमम 7 ल्याक्स हुनु पऱ्यो पपुलेसन, हुन्छ। हाम्रो टोटल पपुलेसन 7 ल्याक्स छ। अब तपाईँको 40 हुने बित्तिकै तपाईँको एसेम्ब्ली सिटको कुरा मात्रै आउँदैन, पार्लियामेन्ट्री सिटको कुरा पनि आउँछ। पार्लियामेन्ट्री सिट पनि इन्क्रिज हुनु पऱ्यो। तपाईँ अब एसेम्ब्ली सिट इन्क्रिज भयो, पार्लियामेन्ट्री सिट एउटा मात्रै is meaningless हुन्छ नि तपाईँको, हुन्छ। तपाईँको 40 बनायो, तर पार्लियामेन्ट्री सिट चाहिँ एउटा मात्रै, के छ सेन्ट्रललाई के फाइदा छ तपाईँको एउटा एमपीको लागि यत्रो झन्झट गर्नु, हुन्छ। अब तपाईँको पपुलेसन र तपाईँको अब एरिया हाम्रोमा भए डेफिनेटली अब पोसिबल, तर हाम्रोमा तपाईँको पपुलेसन र एरियै छैन। अब तपाईँको 8 हेर्नुहोस्, 2006मा वेस्ट 9देखि 8 बनायो, एउटा साउथ बनाउँदाखेरि कहाँ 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 काट्नु पऱ्यो। अब आठवटा सिट निकाल्दाखेरि कतिवटा हुन्छ, कहाँ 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 काट्नुपर्छ हेर्नुहोस् त। तपाईँको एउटा क्षेत्रमा तपाईँको अहिले तपाईँको 15,000 छ भोटर्स। अब यो आठवटा निस्कनु एउटा क्षेत्रमा तपाईँको 8,000 9,000मा झर्छ नि तपाईँको। अब तपाईँको त्यस कारण तपाईँको कस्तो हुन्छ भने सिक्किमको इलेक्सन र तपाईँको प्लेन साइडको कलेजको इलेक्सन छ नि भन्दा पनि त्यो हुन्छ, भोटर्स हुन्छ नि तपाईँको। अब तपाईँको विनिङ मार्जिन बी अराउन्ड 3,000ले इलेक्सन जित्छ यहाँ, अब त्यस्तो हुन्छ।
याङजी, ओके, त्यो एउटा अर्को डाइमेन्सनमा जान्छ है। 32 टु 40 तपाईँको अनुसार नगरेर 32बाट नै सिट दियोस् भन्ने तपाईँको अडान छ अथवा एलटिबिसीको अडान छ। तर फेरि सिक्किममा अलरेडी बिएलको आफ्नो रिजर्भेसन छ, सेड्युल कास्टको आफ्नो रिजर्भेसन छ, अरू जेनरल सिट छ। 32बाट नै फेरि लिम्बू तामाङलाई पनि सिट दिँदाखेरि चाहिँ एउटा जेनरल सिटिजन र पोलिटिकल क्रिटिक्सको एउटा भनाइ छ कि that also makes कि अरू कम्युनिटीलाई डिप्राइभ गर्नु सक्छ पोलिटिकली भन्ने कुरा पनि निक्लिन्छ नि, होइन?
लिम्बू तामाङले सिट खोज्दा अर्काको राजनैतिक अधिकार खोसाउने पनि स्थिति आयो भन्ने पनि कुरा छ। सो त्यसमा के भन्नु छ? Don't you think it's also unconstitutional to make other population deprived of their political rights?
यस्तो कुरा होइन, कन्स्टिट्युसनल राइट्स भनेको नै यस्तै हुन्छ। कन्स्टिट्युसनल राइट कसैले केही पाउँदाखेरि कसैलाई घाटा हुन्छ हुन्छ, तर त्यसको मतलब यो होइन कि उनीहरूको जसले पाएको मान्छेको अधिकार रोक्नु त होइन नि। अब हेर्नुहोस्, लिम्बू तामाङ हामीले 32 वर्ष हामी जेनरलमा छौँ। अब यसको हिस्टोरिकल प्रकारले 1974मा जब तपाईँको फर्स्ट इलेक्सन भयो, 16वटा नेपाली, 16वटा बिएल सिट, त्यति बेला तपाईँको हाम्रो 1974सम्ममा हामी चोङ सिट अलग्गै थियो लिम्बूको, होइन? त्यति बेला हामीलाई सिक्किम सब्जेक्ट एक्ट 1974मा 16वटा नेपालीमा हाल्दा इन्क्लुडिङ बिआईमा छ नि तपाईँको, क्लोज बिआईमा 376 7, सिक्किम सब्जेक्ट 1974 बिआईमा इन्क्लुडिङ चोङ एन्ड सेड्युल कास्ट भनेको छ, हुन्छ। हाम्रो सिट, चोङको सिट पनि नेपालीमा हालेको छ नि। त्यहाँदेखि चाहिँ हेर्नुहोस्, हामीलाई मर्ज गर्यो, त्यहाँदेखि हामीलाई नेपाली भन्नु थाल्यो, होइन? तर तपाईँको हामीलाई त्यो भित्र मात्रै हाम्रो identity is distinct identity, because नेपालीभित्र हामीलाई इन्क्लुडिङ चोङ अलग्गै त्यहाँ छ। अब हेर्नु, 1973को बादमा जति पनि तपाईँको इलेक्सन भयो, लिम्बू र तामाङ चाहिँ तपाईँको जेनरलबाट लड्दैछ। सिम्पल कुरा, जेनरलबाट तपाईँको हामीले मिनिमम 5 सिटमा लडिरहेको छौँ। अब 2003मा हामी ट्राइबल भयो, ट्राइबल भएर पनि त तपाईँको अहिले जतिवटा इलेक्सन जेनरलबाट लड्यो, हामी तपाईँको फेरि जेनरल ट्राइबल, बिएल ट्राइबल होइन। अर्को कुरा हेर्नु, एउटा कुनै इन्सिडेन्ट छ कि हामी बिएल सिटबाट लडेको, त्यो भए पनि हामी बिएल सिटबाट भाग्ने होइन, तर हामी तपाईँको ट्राइबलबाट लड्दा। अब सिम्पल कुरा हेर्नुहोस्, लिम्बू तामाङ तपाईँको जेनरलबाट 17बाट 5 सिट अहिले लडिरहेको छ। योपालि इलेक्सनमा पनि पाँचवटा सिट दियो अब एसडिएफले, एसकेएमले पनि पाँचवटै दियो भन्नुहुन्छ, तपाईँको चारवटा दियो, तर एमपी त अब एउटा दिइहाल्यो तपाईँको गर्दा। कसैलाई केही प्रब्लम त भएको छैन नि। तर यहाँ चाहिँ के हुँदैछ भने सिट रिजर्भ हुँदाखेरि चाहिँ प्रब्लम छ, तर हामी जेनरलमै बस्दाखेरि चाहिँ प्रब्लम छैन। यो त भएन नि। तर हेर्नुहोस्, अब सबैजना ट्राइबल हुन्छु भन्दैछ, अब लिम्बू तामाङको सिट पायो भने त अरूको लागि बाटो खुल्छ नि, ट्राइबल हुने बाटोको। तर अब तपाईँको हाम्रो बाटो नै रोकेपछि त तपाईँको अरू त ट्राइबल हुने तपाईँको अहिले कुरै हुँदैन।
तपाईँले बाटो रोक्यो भन्नुहुँदैछ।
एकदम हो।
है, तिनवटा एसेम्ब्ली इलेक्सन्स र लोकसभा इलेक्सन सकिसकेको छ, 17 वर्ष बित्दा पनि लिम्बू तामाङले सिट पाएको छैन। पोलिटिकल हिपोक्रेसी हुँदैछ सिक्किममा कि राजनीतिज्ञहरू एकदमै क्लियर छैन कि राजनीतिज्ञहरूकोमा त्यो पोलिटिकल will नै छैन लिम्बू तामाङलाई सिट दिने?
यस्तो हो तपाईँको, लिम्बू तामाङ सिट इस्यु त तपाईँको खासमा यसलाई चाहिँ अहिले तपाईँको कम्युनल इस्यु बनाइदियो। यो चाहिँ खासमा यसलाई तपाईँको मान्छेले चाहिँ हाम्रो संवैधानिक अधिकार, कन्स्टिट्युसनल राइटलाई चाहिँ यिनीहरूले कम्युनल बनाइदियो। अब लिम्बू तामाङले सिट पायो भने फल्नाले गभर्मेन्ट बनाउने, फल्ना के, अब यस्तो हुन्छ क्या तपाईँको यहाँ कुरा।
त्यो भोट ब्याङ्क पोलिटिक्स भएको जस्तो लाग्छ।
एकदम तपाईँको यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको मोटामोटी तपाईँको कम्युनल इस्यु बनाएर एकदम पोलिटिकल इस्यु बनाइदियो तपाईँको, हुन्छ नि। अब यो भयो भने अब लिम्बू तामाङ अब ट्राइबल गभर्मेन्ट बनाउने या के बनाउने, अब यसलाई तपाईँको, तर हामी त तपाईँको गभर्मेन्ट बनाउनेपट्टि छैन नि, हाम्रो त तपाईँको संविधान अधिकार देऊ न, हामी त डिप्राइभ भएको छौँ। अब अर्को कुरा के छ भने हामीले त तपाईँको सुप्रिम कोर्टमा केस जितेको हो, सुप्रिम कोर्टले भर्डिक्ट दियो, भर्डिक्ट दिएर त हाम्रो अधिकार माग्ने राइट कुरा हो। हामीले हाम्रो अधिकार माग्दाखेरि अरूलाई हामी कसरी कम्युनल भयो हुन्छ? अब अरूले लेफ्ट राइट कम्युनिस्टले तपाईँको अब हेर्नुहोस्, लेफ्ट राइट कम्युनिस्ट भन्दा बिएल छ, बिएलले बिएलको सिटको कुरा गर्दा सेड्युल कास्टले सेड्युल कास्टको सिट बढ्नु पर्दैछ भन्दैछ, बिएलले जेनरलले जेनरलको सिट, उनीहरूले आफ्नो सिटको कुरा गर्दा उनीहरू कम्युनल होइन, हामीले हाम्रो सिटको कुरा गर्दा हामी कम्युनल हुन्छ। यो त एकदमै मिन्स अब यो त अनएक्सेप्टेड कुरा हो नि। अब जस्तो अब हेर्नुहोस्, जेनरलले 11 लेटर कम्युनिटी एसटी डिमान्ड मागिरहेको छ होइन, अनि उनीहरूले एसटी डिमान्ड माग्दाखेरि उनीहरू कम्युनल होइन, उनीहरूले पनि त एसटी मागिरहेको छ होइन, उनीहरू पनि फ्युचरमा एसटी हुन्छु भन्दैछ। तर फ्युचरमा एसटी हुनुको लागि बाटो बनाउनु पऱ्यो नि। तपाईँ हामी एसटी भएको, अब सिक्किममा चाहिँ तपाईँको एसटी सिट छैन, सिक्किममा त एसटी सिटै हुँदैन 371Fले गर्दाखेरि हुन्छ। अब जस्तो बिएलको सिट भयो, बिएलको सिट जस्तो हाम्रो लिम्बू तामाङको पनि एलटी सिट हुन्छ। अब तपाईँको बिएल is minority, उनीहरूको हाम्रो पनि सेम फर्मुला, लिम्बू तामाङ त अब माइनोरिटी, हाम्रो पपुलेसन डिक्रिज हुँदैछ। 2006को पपुलेसन आधार र 2011को पपुलेसन, अब 2018को पपुलेसन आधारमा हुन्छ नि तपाईँको। हाम्रो पपुलेसन तपाईँको 6000ले डिक्रिज भएको छ 2006-11को पपुलेसनको आधारमा। सो अब हामीले तपाईँको सिट पाएपछि हामी पनि जेनरल कम्युनिटीबाट सिट भएको, एसटी भएको। त्यो एउटा तपाईँको बाटो खोल्छ क्या, तपाईँको अरूलाई पनि बाटो बनिन्छ नि। तर अब हामीलाई नै रोकेपछि तपाईँको अरूको बाटो नै बन्द हुँदैछ, एक्चुअली हुन्छ।
याङजी, लाइक लिम्बू तामाङको जब हामी इस्यु छुन्छौँ सिक्किममा, कहीँ न कहीँ अफकोर्स एउटा सिक्किमको एउटा सोसियल फेब्रिक, डिफ्रेन्ट कम्युनिटिज भएको कारणले गर्दा कहीँ न कहीँ अरू कम्युनिटीलाई टच हुन्छ। लिम्बू तामाङले सिट माग्दैछ, साथै साथ फेरि बिएल कम्युनिटीले पनि आफ्नो सिटलाई बढोत्तरी गरिदिनुपर्छ भनेर उहाँहरूले पनि त्यो रिक्वेस्ट चढाइरहनु भएको छ। र साथै साथ अघि 11वटा कम्युनिटिजको पनि एउटा प्ली छ कि उनीहरूलाई सेड्युल ट्राइब स्टेटस दिने, फेरि कहीँ न कहीँ गएर फेरि नेपाली सिटको पनि कुरा हुन्छ। यति बिघ्न सिट रिजर्भेसनको कुरा आउँछ, कहीँ न कहीँ गएर चाहिँ कुनै पनि भएकै छैन सिक्किममा चाहिँ। What would be the, के चाहिँ हुनुपर्ने एउटा प्रोसेस चाहिँ?
यो चाहिँ तपाईँको हेर्नुहोस्, यो चाहिँ तपाईँको पोलिटिकल पार्टीले यसलाई खिचडी बनाउँछ। पोलिटिकल पार्टीले चाहिँ यो इस्यु छ नि तपाईँको सेन्टिमेन्टल इस्यु बनाएर भोट ब्याङ्कको लागि युज गर्दैछ। At present, to be frankly भन्यो भने अहिले तपाईँको कोही पनि ट्राइबल हुनु सक्दैन एट प्रेजेन्ट हुन्छ। अब तर पोलिटिकल पार्टीहरूले अब यहाँ हेर्नुहोस् है, एकैचोटि तपाईँको तिनवटा डिमान्ड रेज गरेको छ। एक नेपाली सिट, एक 11 Left Out Community ST demand, Limbu Tamang seat. यो तिनटै सिट चाहिँ सिट रिजर्भेसन इस्युको कुरा हो। यो चाहिँ सिक्किम लेजिस्लेचर, यो तिनटै इस्यु चाहिँ एक एकको अरू चिजमा कन्ट्राडिक्ट हुन्छ। नेपाली सिट हुँदाखेरि एसटी हुँदैन, लिम्बू तामाङ सिट हुँदैन। लिम्बू तामाङ 11 लेफ्ट एसटी हुने बित्तिकै एलटी सिट हुँदैन, एसटी सिट आउँछ। सो के मागेको हुन्छ? यो डिमान्डले तपाईँको सेन्टर पनि कन्फ्युज भएको छ। हामीले तपाईँले बारम्बार भनेको, अब मैले तपाईँको जहिले पनि पोलिटिकल पार्टीहरूलाई एउटा चिज माग्नु हुन्छ, तपाईँहरूले खिचडी बनाउँदैछ। अब हेर्नुहोस्, नेपाली सिटको कुरा पनि छोडिदिनुहोस्। अब 11 लेफ्ट आउट कम्युनिटी एसटी र एलटी सिटको सँगै माग्ने बित्तिकै एलटी सिट ब्लक हुन्छ। किनभने तपाईँको 11 लेफ्ट आउट कम्युनिटीको कुरा आउने बित्तिकै 20 एसटी सिटको कुरा आउँछ, एलटी सिटै आउँदैन हुन्छ। अब 32बाट तपाईँको अब जस्तो भन्दैछ, अब 32बाट तपाईँको 11 लेफ्ट आउट कम्युनिटी एसटी भयो भने तपाईँ 32बाट सिट एरेन्जमेन्टै हुँदैन। किन हेर्नुहोस्, पाँचवटा एलटी सिट भयो, 12वटा सिट उब्रियो होइन, 12वटा सिट चाहिँ तपाईँले एसटी 11 लेफ्ट कम्युनिटीको लागि बनाउँदाखेरि जेनरल सिट कहाँबाट निस्किन्छ? जेनरल सिट निकाल्नु पर्यो, तिनवटा दुईवटा जेनरल सिट निकाल्नु, इन्क्रिज अफ सिटकै कुरा आउँछ अल्टिमेटली।
जनता त कन्फ्युज छँदैछ, तपाईँले स्टेट पनि कन्फ्युज भन्नुहुँदैछ, अझै सेन्टर पनि कन्फ्युज हुनु पर्दैछ। सो सल्युसन चाहिँ कहिले आउने र कस्तो प्रकारले आउनुपर्ने? What is the process according to you? के हुनुपर्ने हो अब चाहिँ?
मैले तपाईँको जहिले पनि भनिरहेको छु, हेर्नुहोस् है, डाइरेक्टली कोही पनि एसटी हुन सक्दैन। अब लिम्बू तामाङ एसटी भएको कारण कसरी भयो, यो मान्छेले बुझेको छैन। हेर्नु, लिम्बू तामाङको एसटी डिमान्ड चाहिँ बिफोर इन्डिया सिक्किम मर्जरभन्दा अगाडि सुरु भएको हो, यो चाहिँ ओल्ड डिमान्ड हो। हेर्नुहोस्, तामाङको एसटी डिमान्ड चाहिँ सिक्किमबाट केही छैन। तामाङको एसटी डिमान्ड चाहिँ 1950 दार्जिलिङबाट सुरु भएको हो, तामाङ, अल इन्डिया तामाङ एसोसिएसन। त्यहाँदेखि 1950बाट त्यो सुरु भएपछि चाहिँ अलिक बिचमा स्ल्याक भयो। त्यहाँदेखि 1980देखि अल तामाङ बुद्धिस्ट फेरि यसलाई क्यारी फरवर्ड गरेको हुन्छ तपाईँको। सो तामाङको डिमान्ड 1950बाट सुरु भएको, अब त्यो त दार्जिलिङ छ, तर वेयरएज अब लिम्बूको त तपाईँको 1970बाट सम्म त आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, ट्राइबलै हो नि, हामी त आफ्नो छुट्टै थियो नि। सो हामीलाई तपाईँको नेपालीमा मर्ज गर्दाखेरि मात्रै 1973को लिम्बूले ट्राइबल सुरु गरेको हो। हुन्छ। अखिल सिक्किम किराँत लिम्बू चुम्लुङ भन्ने अब हाम्रो पापा, अब अरू मान्छेहरू थुप्रै, हर्कध्वज मण्डल को कोहरू हुनुहुन्थ्यो, उहाँहरूले सुरु गरेको। सो यहाँ चाहिँ खास मान्छेले के बुझ्दैन भने चाहिँ डिमान्ड छ नि, लिम्बू तामाङहरू चाहिँ किन चाहिँ ट्राइबल भयो, किन यो डिमान्ड चाहिँ बिफोर मर्जरको कुरा हो। तर वेयरएज तपाईँहरूको डिमान्ड हेर्नुहुन्छ, त्यही अब भण्डारीकालमा पनि अब ट्राई गरियो होला, भएन होइन। सो आफ्टर तपाईँको एसडिएफ आयो 94मा, एसडिएफमा 94मा फर्स्ट उनीहरूको एसटी डिमान्ड चाहिँ सिर्फ मतवालीहरूको लागि मात्रै थियो होइन, एनबिसीको लागि त थिएन नि। तर जब तपाईँको लिम्बू तामाङ ट्राइबल भयो, ट्राइबल हुने बित्तिकै त्यहाँदेखि उहाँले अब ब्राह्मण कमिसन कन्स्टिट्युट गर्यो। ब्राह्मण कमिसन कन्स्टिट्युट गर्दाखेरि पनि त्यसमा सबै 11 लेफ्ट आउट एसटी डिमान्ड छैन नि फर्स्टमा त, तर एनबिसीलाई ओबिसी स्ट्याटस, सेन्ट्रल ओबिसी, अरू स्टेट तपाईँको सेन्ट्रल ओबिसीलाई चाहिँ ट्राइबलको हो नि। तर बादमा चाहिँ उनीहरूले सबैलाई मर्ज गरेको यो इस्यु हुन्छ नि तपाईँको, बादमा चाहिँ सबैको लागि एसटी डिमान्ड गरेको हो। यो तपाईँको बुझ्नु जरुरी छ। लिम्बू त फेरि यहाँ हेर्नुहोस्, लिम्बू तामाङ तपाईँको 371Fले गर्दा ट्राइबल भएको होइन।
लिम्बू तामाङ चाहिँ तपाईँको इन्डियाको भारतको संविधानमा तपाईँको मेरिट लिस्टमा भएको BL जस्तो हुन्छ। अब यहाँ चाहिँ तपाईँको ब्राह्मण कमिसन उनीहरूले कन्स्टिट्युट गर्यो। ब्राह्मण कमिसन चाहिँ तपाईँको on the basis of 371F को कुरा गर्दैछ, होइन? ब्राह्मण कमिसन चाहिँ तपाईँको हेर्नु, यस्तो प्रकारले डिजाइन गरेको छ कि त्यसले चाहिँ तपाईँको ट्राइबल स्टेटको डिमान्डको लागि गरेको मोटामोटी हुन्छ। अब तपाईँको त्यहाँ मोटामोटी अब 20 ST भएपछि तपाईँको 80% पपुलेसन ST भएपछि त अटोमेटिक ट्राइबल स्टेटको कुरा आयो नि। तर ट्राइबल स्टेट हुनुको लागि चाहिँ तपाईँको 50% इन्डिजिनस पपुलेसन चाहिन्छ हुन्छ। अनि सिक्किममा तपाईँको 50% इन्डिजिनस पपुलेसन कहिले हुनु नै सक्दैन। दुई खालके ट्राइबल हुन्छ, एउटा इन्डिजिनस ट्राइबल, एउटा तपाईँको सोसियो इकोनोमिक स्टेटस कमजोर भएको कारणले ट्राइबल हुन्छ। अब लिम्बू तामाङकै कुरा हेर्नु, लिम्बू तामाङ चाहिँ इन्डिजिनस ट्राइबलमा छैन। लिम्बू तामाङ चाहिँ सोसियो इकोनोमिक स्टेटस कमजोर भएर दिएको हो हुन्छ। अब तपाईँको 11 इलेक्टोरल कम्युनिटी उनीहरूले ट्राइबल माग्दैछ। अब उनीहरूको दुइटा कन्ट्री के छ, 371F ले गर्दाखेरि उनीहरूले डिस्टिङ्क्ट आइडेन्टिटी प्रकारले माग्दैछ हो, तर 371F ले ट्राइबलको कुरै गर्दैन।
ओके, सो पुरा कन्फ्युजन छ। अब हामी यो कन्भर्सेसनको अथवा पडकास्टको अन्तिमतिर आइपुगेका छौँ। एउटा प्रश्न म राख्न चाहन्छु कि बर्मन कमिसनलाई तपाईँले एउटा इनभ्यालिड डकुमेन्ट भन्नुहुन्छ, होइन? SDF सरकारले एउटा फेलियर खायो लिम्बू तामाङको सिट रिजर्भेसन ल्याउनुमा पनि तपाईँले भनिरहनु भएको छ। एउटा क्रेडिट त SDF लाई दिन सक्छौँ कि लिम्बू तामाङको सिट रिजर्भेसन त उहाँहरूको गभर्मेन्टमा भयो। त्यसको बादमा तपाईँको अनुसार पोलिटिकल will नभएको कारणले गर्दाखेरि चाहिँ अथवा प्रोसेस नबुझेको कारणले गर्दाखेरि चाहिँ LT ले सिट पाएको छैन भन्नुहुँदैछ। यहाँ चौङको अथवा LTBC को अध्यक्षको रूपमा नयाँ सरकार छ अहिले, के प्रोसेस हुनुपर्ने हो त अब लिम्बू तामाङले सिट पाउनु? किनभने तपाईँले हामीले सोसियल मिडिया प्लेटफर्ममा अहिलेको कन्सर्न मिनिस्टर, होइन, लाई तपाईँले भेटेर मेमोरेन्डमहरू पनि चढाइरहेको हामीले देखिरहेको छौँ। Tell us the process कस्तो हुनुपर्ने अब चाहिँ?
फर्स्ट त ब्राह्मण कमिसन चाहिँ किन चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको इनभ्यालिड किन भन्दैछ भने हेर्नुहोस्, ब्राह्मण कमिसन फर्स्ट अब तपाईँको डक्टर बीके, अब जुन चाहिँ ब्राह्मण रोय छ, बीके बर्मन रोय चाहिँ एन्थ्रोपोलोजिस्ट हो। उसले चाहिँ हिस्ट्री लेख्न सक्छ, तर सिट सेयरिङ फर्मुला दिन सक्दैन। सिट सेयरिङ फर्मुला कन्स्टिट्युसनल एक्सपर्ट हुन्छ नि, कुरा आउँछ। तर उहाँले चाहिँ तपाईँको ब्राह्मण कमिसन कन्स्टिट्युट गरेर चाहिँ 40 को जुन चाहिँ तपाईँको स्ट्रक्चर फिगर आइडिया दियो नि, तर त्यो गलत हो। उहाँले लेख्नु थियो त्यो कि यो ट्राइबल बना भनेर, तर ट्राइबल सिटको फर्मुला दिनु सक्थेन। अर्को कुरा हेर्नु, ब्राह्मण कमिसन चाहिँ तपाईँको अरू एन्थ्रोपोलोजिस्ट जुन चाहिँ एसी सिन्हाहरू छ, उहाँहरूले तपाईँको यसलाई रिजेक्ट गरे। किनभने चाहिँ Brahman Commission was not constituted independently. यो चाहिँ तपाईँको सिक्किम सरकारको हस्तक्षेपले भएको हो नि। अनि तपाईँको यो कमिसन गर्दाखेरि रुलिङको तपाईँको चिफ मिनिस्टरहरू बडीमा छ हुन्छ। अब यो इन्डिपेन्डेन्ट बडी भए अर्को कुरा हुन्थ्यो होला, तर यो चाहिँ तपाईँको अब ब्राह्मण कमिसन तपाईँको ORG ले दुई खेप रिजेक्ट गरिसक्यो। ब्राह्मण कमिसनको डिफेक्ट के छ, मान्छे यत्रो बनाएको छ, सबैले पढेको पनि छैन। ब्राह्मण कमिसनको अब हेर्नुहोस्, सबैको आफ्नो आफ्नो कल्चर हिस्ट्रीहरू छ, डेफिनेटली हो। अब तपाईँ तामाङको आफ्नो छ, गुरुङको आफ्नो छ, लिम्बूको आफ्नो छ, त्यो छ। तर ब्राह्मण कमिसनभित्र इन्डिजिनस हिस्ट्री नै छैन। यहाँ यो ल्यान्डको इन्डिजिनसहरूको लागि इन्डिजिनस हिस्ट्री हुनु पऱ्यो नि। अब ब्राह्मण कमिसनको तपाईँको पेज 15मा छ, प्याराग्राफ लास्टमा छ नि, ब्राह्मण कमिसन त सोल्ली बेस्ड अन त्यति प्याराग्राफ के लेखेको छ भने चाहिँ, "We however feel if feudal proximity is considered, Limbu तामाङको लिम्बूको चाहिँ BL बराबर अधिकार हुनुपर्छ सिक्किममा। यसको लागि 371F amend पनि गर्नु सक्छ हो, तर अब लामो समय हुने कारणले यसमा हामीले अप्ठ्यारो भयो। लिम्बूको चाहिँ तपाईँको 1974देखि 1977मा चोङ सिट थियो। हाउएभर हुन्छ नि, मगरको चाहिँ कसैले कुरा गरेन, मगरको बदली तामाङको कुरा आयो। तर मगरको र तामाङको, मगरको चाहिँ तपाईँको तामाङभन्दा हिस्ट्री अलग कुरा छ। त्यस कारण चाहिँ हामीले सबैलाई इन्डिजिनस कमिटी मान्यो भने, तर अब त्यति कुरा हो। अब त्यति शब्दले सबैजना इन्डिजिनस हुँदैन नि। इन्डिजिनसको हुनुको लागि त आफ्नो आफ्नो हिस्ट्री हुनु पऱ्यो नि। हुन्छ। अब त्यस कारण चाहिँ तपाईँको ब्राह्मण कमिसन चाहिँ तपाईँको it has been rejected by ORG हुन्छ। तपाईँ दुई खेप तिन खेप भइसक्यो रिजेक्टेड भएको। अनि मोटामोटी अब तपाईँको अब हामी तपाईँको यो इस्युमा दिल्ली जाँदा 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 चाल पाइसकेको छ। मैले तपाईँ विष्णुमणि म्याडमलाई दुई खेप भेटेको छु, होइन? एट प्रेजेन्ट तपाईँको एसटी कोही हुँदैन अहिले, कोही।
We'll come to that point कि, तर सिम्पल तरिकामा भनिदिनुहोस् कि जनताले पनि अथवा जो हाम्रो भ्युवर्स हुनुहुन्छ सिक्किम क्रोनिकलले पनि त्यो जान्न चाहन्छ कि तपाईँ you're putting up recommendation, memorandum to the SKM, एउटा नयाँ सरकार भइसकेको छ, उहाँलाई तपाईँले मिनिस्टरलाई मेमोरेन्डम बुझाएको पनि हामीले चाल पाइरहेको छौँ। के प्रोसेस हुनुपर्ने त अब? के हुनुपर्ने? What would be the next step कि जहाँबाट चाहिँ लिम्बू तामाङले सिट पाइहाल्छ?
मैले चाहिँ भनेको हेर्नुहोस्, तपाईँको डाइरेक्ट एसटी डिमान्ड गरेर तपाईँहरू कोही सेन्ट्रल ओबिसी हुनुबाट वञ्चित भयो, कोही सेन्ट्रल एमबिसी हुनुबाट वञ्चित भयो, होइन? एउटा हुन्छ नि, अब डाइरेक्ट तपाईँ न सेन्ट्रल ओबिसी भयो, न सेन्ट्रल एमबिसी भयो, एसटी पनि भएन। यो 15-20 वर्ष जुन चाहिँ खेरो गयो नि। सो मैले भनेको चाहिँ फर्स्ट अब एकैचोटि एसटी हुनु, अब डाइरेक्ट त्यो मागिबस्नु भन्दाखेरि चाहिँ स्टेट एमबिसी सेन्ट्रल ओबिसी बनाउनुहोस्, सेन्ट्रल ओबिसी सेन्ट्रल एमबिसी बनाउनु, सबैजना एक स्टेप अगाडि बढ्यो, लिम्बू तामाङ सिट पायो। त्यहाँदेखि तपाईँको सेन्ट्रल एमबिसी हुने बित्तिकै अब त्यहाँबाट कतिवटा जाति ट्राइबल हुनु चान्सेस छ फ्युचरमा। अब त्यसलाई तपाईँको कसरी अब यसलाई अप्रोच गर्नुपर्छ, न्यू अप्रोच हुन्छ, सरसल्लाह गरेर अब सब स्टेक होल्डर्स राखेर, होइन, यसलाई हामीले फर्दर कसरी गर्नु सक्छ, यसलाई गर्नु सक्छ। तर तपाईँको अहिले डाइरेक्ट हो, अब यहाँ कतिवटा मान्छेले भन्दैछ 371Fले गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट तपाईँको ओबिसी एमबिसी हुनु जरुरत छैन, राइट कुरा हो। 371F clause Fले तपाईँको अल सेक्सनको तपाईँको सिट रिजर्भेसनको कुरा गर्छ, हुन्छ। तर अब त्यो तपाईँको त्यो डाइरेक्ट भनेपछि तपाईँको नेपाली सिट, चोङ सिट, बिएल सिट, एससी सिटको कुरा आयो नि। अब तपाईँको जुन चाहिँ हाम्रो अलरेडी थियो, या अब त्यसपट्टि जानु पर्यो, होइन? त्यो हुने बित्तिकै त तपाईँको ट्राइबलको कुराहरू छोड्नु पऱ्यो नि। तर यहाँ त तपाईँको नेपाली सिट पनि चाहियो, ट्राइबल पनि चाहियो, सबै चिज चाहियो भन्दैछ नि।
के चाहिँ solution? What is your solution?
My solution, demand one thing. मैले तपाईँको हेर्नुहोस्, प्रिभियस गभर्मेन्टलाई पनि सब स्टेक होल्डर्स इन्भल्भ गर्नु कारण यो हो। तपाईँ सुप्रिम कोर्टको भर्डिक्टमा छ नि, मिनिस्टर अफ होम एफेयर्सले पनि तपाईँको एसडिएफ गभर्मेन्टलाई चाहिँ स्टेक होल्डर, सब स्टेक होल्डर्सहरू इन्भल्भ गरेर कम विथ न्यू फर्मुला भनेको थियो। तर उहाँहरूले चाहिँ के गर्यो भने ब्राह्मण कमिसन चल्छ 40 formula, so interim formula, temporary formula 40 नै उनीहरूले पास गरिदियो, जस्ट 20 जेनरल सिट भनेर। ब्राह्मण कमिसनमा 20 एसटी सिट छ। तर त्यति बेला हामी सबै अल स्टेक होल्डर्सलाई मिटिङ गरेर हामी जोइन्टली एउटा सल्युसन लिनु सक्छ नि। अब सबै बसेर सबैले कुरा मिल्यो, कुरा बुझ्यो, we can come up with solution 32 itself. यस्तो छ हेर्नुहोस्, 32मा हेर्नुहोस्, तपाईँको लिम्बूको अब हेर्नुहोस्, यहाँ तपाईँको लिम्बू तामाङ अब एसटी भइहाल्यो, होइन? लिम्बू तामाङलाई पाँचवटा सिट दियो, एलटी सिट दियो, उब्रिन्छ तपाईँको 12वटा, या 12वटा नेपाली सिट बनाउनु, या लिम्बूको चोङ सिट थिएँ त्यो, लिम्बूको चोङ सिट अब ट्राइबल पनि भयो, लिम्बूको त तपाईँको फर्स्टमै चोङ सिट पाइहाल्छ हामीले चाहियो भने, हुन्छ। तपाईँको लिम्बूलाई तिनवटा सिट दियो, होइन? अब तामाङ हिस्टोरिकली हेऱ्यो भने जेनरलमै थियो, अब उनीहरू यता 14 नेपाली सिट, 14 जेनरल सिट हुन्छ, दुइटा एससी नेपाली नै हो, होइन? यता तपाईँ त्यो गऱ्यो भने तपाईँको 16वटा एससी गरेर 16वटा नेपाली सिट निस्किन्छ, यता भोटे, लाप्चे, लिम्बू गरेर 16, 15 र एउटा सङ्घार 16 निस्किन्छ, 32मा म्यानेज हुन्छ। या तपाईँको लिम्बू तामाङलाई पाँचवटा सिट दियो, 12वटा जेनरल सिट बनाऊ, तपाईँहरू फ्युचर एसटी हुनु छ भने हुन्छ। अब त्यो सबै 32बाट हामी गर्नु सक्छ, तर बेसिकली तर अब एउटा डिमान्ड लिनु पऱ्यो नि हामी सबै स्टेक होल्डर चाहिँ, या नेपाली सिट चोङ सिट रिस्टोरेसनमा जानु पऱ्यो, या लिम्बू तामाङलाई एलटी सिट दियो, उब्रेको नेपाली सिट बनाउनु जानु पऱ्यो, या लिम्बू तामाङलाई एलटी सिट दियो, उब्रेको जेनरल सिट राख्यो, बादमा एसटी हुने भने फ्युचर सल्युसन।
Okay. Last question, SKM गभर्मेन्टको मिनिस्टरलाई मैले भने चाहिँ तपाईँले लगातार रूपमा भेटिरहनु भएको छ कि कस्तो छ उहाँको रेस्पोन्स र कस्तो प्रकारले तपाईँ र उहाँहरू मिलेर काम गरिरहनु भएको छ?
कसको भन्नु?
The SKM गभर्मेन्टलाई तपाईँले मिनिस्टर्सलाई भेटेर मेमोरेन्डम बुझाइरहनु भएको छ, लगातार रूपमा भनिरहनु भएको
हामीले छ नि, हेर्नुहोस्, एसकेएम गभर्मेन्ट, हेर्नुहोस्, फर्स्ट अफ अल हामी We are not affiliated with any political parties हुन्छ। हामीले तपाईँको मिस्टर गोलेलाई भेट्दाखेरि, बिफोर इलेक्सन भेट्दाखेरि हामीले हाम्रो टर्म्स डिमान्ड सबमिट गरेको छौँ। फर्स्ट तपाईँको लिम्बू तामाङ सिट रिजर्भेसन, जस्तो एसकेएमले प्रमिस गर्नुभयो, 32बाट दिन्छौँ, हाम्रो फर्म भएको छ, 32बाट एसेम्ब्लीबाट पास गर्नु पऱ्यो। दुई, तपाईँको लिम्बू तामाङको जब रिजर्भेसन, गभर्मेन्ट जब रिजर्भेसन 15बाट 13मा घटाएको थियो एसडिएफ गभर्मेन्टले हुन्छ पहिला हुन्छ नि, त्यो ब्याक टु 15%। अर्को थर्डमा तपाईँको के छ भने चाहिँ अब लिम्बू तामाङको जुन चाहिँ ल्यान्ड प्रोटेक्सन बिल हुन्छ नि, पास भयो, तर लिम्बूको मात्रै प्रोटेक्सन भयो, तामाङको भएन। त्यस कारण हामीले तपाईँको तामाङको ल्यान्ड प्रोटेक्सन बिल पास हुनुपर्छ भनेको छ। त्यो चाहिँ तपाईँको एलटीको सिट इस्युको कुरामा है। अब तपाईँको हाम्रो दुईवटा हिस्टोरिकल बेसमा दुईवटा डिमान्ड छ। तपाईँको एज पर सिक्किमको प्रिमिटिभ हिस्ट्री हेऱ्यो भने अब जस्तो लेप्चा र लिम्बूको हुन्छ नि, यहाँ तपाईँको धेरै चिज छ हुन्छ। सो लेप्चाको प्रिमिटिभ जुन चाहिँ छ स्ट्याटस, लिम्बूको पनि तपाईँको प्रिमिटिभ हिस्ट्रीबाट तपाईँको हेऱ्यो भने लेप्चा बराबर स्ट्याटस हुनुपर्छ हुन्छ। सो हामीले तपाईँको स्टेट गभर्मेन्टलाई लेप्चा लिम्बूलाई पनि तपाईँको लेप्चा जस्तो प्रिमिटिभ स्ट्याटस दिनु। अन्त सेन्टर अब यहाँ त तपाईँको खासमा त प्रिमिटिभ हुँदैन, तपाईँको यहाँ त प्रिमिटिभ होइन, तर कन्स्टिट्युसनमा चाहिँ पर्टिकुलर भन्ने ट्राइब ग्रुप हुन्छ, PVTG माग्दैछ हामीले। तर तपाईँको तर सेन्ट्रलले त लेप्चालाई PVTG दिएको छैन नि। सो किन नदिएको कारण त्यहाँ थुप्रो चिज छ हुन त। अब सो अब हामीले तपाईँको मेमोरेन्डम जुन चाहिँ हामीले रिसर्च गरेर बनाएको छ, त्यसमा हामीले तपाईँको हिस्टोरिकल डकुमेन्ट्सदेखि लिएर प्रिमिटिभ हिस्ट्री, सिक्किममा तपाईँको तिनवटा हिस्ट्री छ हेर्नुहोस्। एउटा प्रिमिटिभ हिस्ट्री 1640देखि मोडर्न हिस्ट्री, त्यहाँदेखि 1973 आफ्टर मर्जरदेखि त्यो चाहिँ इन्डियन हिस्ट्री आउँछ, सिक्किमको इन्डियन स्टेट हिस्ट्री आउँछ हुन्छ। यो तिनवटा सबै हिस्ट्री हामीले कम्बाइन गरेर छ नि।
सो यहाङ चङले एलटिबिसीको मार्फत एसकेएम सरकारलाई अथवा मुख्यमन्त्री पिएस गोलेलाई तपाईँले भनिसक्नु भएको छ।
हजुर।
एन्ड उहाँकोबाट एस्योरेन्स पाउनु भएको छ कि उहाँले काम गर्नुहुन्छ यस भनेर उहाँले एस्योरेन्स दिनुभएको छ अहिले?
होइन, उहाँ मात्रै होइन नि, हामीले तपाईँको को को भेट्यो एसकेएमको, म तपाईँलाई भन्छु। तपाईँको पहिला हामीले मिस्टर पिएस गोलेलाई भेट्यो बिफोर इलेक्सन है तपाईँको। त्यहाँदेखि त्यही डिमान्ड हामीले मिस्टर अरुण उप्रेतीलाई दिनुभयो, बिफोर इलेक्सन दिएको छ उहाँलाई होइन। त्यहाँदेखि आफ्टर इलेक्सन हामीले तपाईँको मेन मिस्टर कुङ्गा निमा, मिस्टर साङ्गे एमएलएलाई भेट्यो। त्यसको बादमा भीम हाङ सुब्बा, मिस्टर भीम हाङ। हामीले तपाईँको मिस्टर साङ्गे एमएलए र मिस्टर कुङ्गा निमालाई मात्रै भेटेको कारण चाहिँ के त, प्रिभियस गभर्मेन्टमा 2016देखि जब लिम्बू तामाङ ट्राइबल भयो, यो सिटको सुप्रिम कोर्टले अर्डर दियो, त्यति बेला तपाईँको विधायक, तपाईँको रिप्रेजेन्टेटिभ, एसकेएम रिप्रेजेन्टेटिभ चाहिँ सिर्फ मिस्टर कुङ्गा निमा र सोनाम लामा मात्रै छ। अन्त जति पनि तपाईँको सिट रिजर्भेसन इस्यु सेन्टरदेखि स्टेटभित्रदेखि सबै उहाँले गरेको छ। उहाँहरू बाहेक अरूलाई यो सिट रिजर्भेसन इस्युको एसकेएमको अरू कसैलाई थाहै छैन। अन्त उहाँहरूले के डिमान्ड गरेको छ भित्र बाहिर हामी सबैलाई थाहा छ हुन्छ। अन्त हेर्नु अब जस्तो एसकेएमले अब लिम्बू तामाङ सिट आरक्षण यात्रा निकालेको थियो इलेक्सनभन्दा अगाडि हुन्छ। त्यति बेला के भनेको थियो भने एसकेएम 10 वर्षमा, 10 दिनमा गभर्मेन्ट भएको 10 दिनमा सिट दिन्छ, तर यस्तो त कसले गर्नु सक्दैन नि। अब त्यो 10 दिनमा चाहिँ भने तपाईँको हाम्रो मिनिस्टर साङ्गा एमएलएलाई भेटेर हामीले उहाँलाई रिमाइन्ड गरेको, तपाईँहरूले यस्तो यस्तो वचन दिनुभएको थियो, त्यो हामी मान्छौँ, 10 दिनमा त सक्दैन नि, तर तपाईँहरूले प्रोसेस सुरु गर्नु पऱ्यो। प्रोसेस सुरु गर्नुको लागि हामीले 3 मन्थ्स, 100 डेज टाइम दिएको छौँ। 100 डेजसम्म हामी तपाईँको केही भन्दैन, हामीलाई थाहा छ 3 मन्थ्समा पनि तपाईँको सिट पाउँदैन, त्यो फ्याक्ट कुरा हो। तर बेसिक प्रोसेस सुरु गर्नु पऱ्यो, बेसिक प्रोसेस।
सो प्रोसेस एक्सपिडिट भयो कि भएन तपाईँलाई? त्यो प्रोसेस स्टार्ट भयो कि भएन?
पोलिटिकल स्ट्यान्ड भन्नुभएको?
पोलिटिकल प्रोसेस जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ, त्यो स्टार्ट भयो?
बेसिकली अहिले तपाईँको प्रोसेस केही सुरु नै भएको छैन। प्रोसेस तपाईँको हेर्नुहोस्, फर्स्ट तपाईँको आजसम्म तपाईँको सेन्टरमा एसडिएफको भ्रमण कमिसन 40 इन्टु फर्मुला छ। अब तपाईँको हेर्नुहोस्, अस्ति तपाईँको हाम्रो नयाँ चिफ मिनिस्टर, मिनिस्टर, एमपीहरू सबै दिल्लीमा छ होइन। उहाँहरूले अब लिम्बू तामाङ सिट दिनु, लेफ्ट राइट कम्युनिटी एसटीबाट माग्नु भन्यो, तर अब कुन चाहिँ फर्मुला त केही पास गरेको छैन नि एसकेएमले। फर्स्ट तपाईँको उहाँहरूले अब कि 40 सिट सपोर्ट गरेको, उहाँहरूले त 40 अपोज गरे नि होइन। त्यो उहाँहरूले पहिला आफ्नो फ्रेस फर्मुला दिनु पऱ्यो नि, अन्त त्यसको आधारमा माग्छ। अब 11, अब यो अब 11 कि अब होइन, रिसेन्टली अब तपाईँको हाम्रो एमपीज्यूले ट्राइबल मिनिस्टरलाई लिम्बू तामाङ सिटको लागि अब क्वेसन गर्यो, त्यो पनि तपाईँको पार्लियामेन्टमा बोल्नु भएन, होइन? त्यो त रिटन क्वेसनमा सोध्नुभयो। तर अब हामीले के बुझ्नुपर्छ भने चाहिँ, लिम्बू तामाङ सिट इस्यु चाहिँ तपाईँको ट्राइबल मिनिस्टरसँग केही रिलेटेड छैन। हामी तपाईँको ट्राइबल भइसक्यौँ। अनि ट्राइबल मिनिस्टरले चाहिँ 2007मै मिनिस्टर अफ होम एफेयर्सको 40को प्रपोजल एक्सेप्ट गरिसक्यो, हुन्छ। अब तपाईँको एमपीले चाहिँ तपाईँको ट्राइबल मिनिस्टरलाई लिम्बू तामाङको सिट, अब के 40को आधारमा सिट मागेको एसकेएम र एमपीहरूले?
ओके।
बुझ्नु भएन? यो त तपाईँको फर्मुला त तपाईँको सिर्फ एसडिएफ गभर्मेन्टको मात्रै, एसकेएमले त तपाईँको आजसम्म लिम्बू तामाङ सिटको लागि फर्मुला पास गरेको छैन नि। पहिला एसेम्ब्लीबाट पास गर्नु पऱ्यो, त्यहाँदेखि पठाउनु पऱ्यो, होइन? सेम तपाईँको यो तपाईँको अब 11 इलेक्टोरल कम्युनिटी एसटी डिमान्डको लागि पनि सेम कुरा हुन्छ।
ओके। सो यहाङ सुब्बाले चाहन्छ कि एसकेएम गभर्मेन्टले फर्स्ट आफ्नो फर्मुला निकालोस्, त्यसको बादमा प्रोसेसलाई अगाडि बढाओस्।
हजुर, हजुर।
अलराइट। सो ओके। सो सिक्किम क्रोनिकलको भ्युवर्सलाई म यति भन्न चाहन्छु कि उहाँले जति पनि आफ्नो यो लिम्बू तामाङ पोलिटिकल सिट रिजर्भेसनको जे पनि कुरा राख्नुभयो, हामी एज अ मिडिया हाउस यसलाई एन्डोर्स हामीले गरेका होइनौँ, तर हामीले चाहन्छौँ कि जुन चाहिँ जनसाधारणमा भइरहेको कन्फ्युजन छ, त्यसलाई डिस्कसन, डिबेट र डेलिबरेसन गऱ्यो भने मात्रै सायद सल्युसनमा आउँछ। र यो हाम्रो एउटा प्राइम मोटिभ पनि हो तपाईँलाई क्ल्यारिफिकेसन दिने कि डिफ्रेन्ट फ्रन्टियर अर्गनाइजेसनको लिम्बू तामाङ सिटप्रति उहाँहरूको विचार यो छ भनेर। त्यसै कारण याङजी हामीसँग हुनुहुन्थ्यो to discuss about the Limbu Tamang political seat reservation. त्यसै क्रममा यदि तपाईँलाई लाग्छ कि उहाँलाई हामीले कुनै पनि क्वेसन सोध्नमा हामीले चुक्यौँ, यदि चाहनुहुन्छ कि तपाईँले हामीले फेरि उहाँलाई बोलाएर तपाईँहरूको मन र मस्तिष्कमा भएको क्वेसन पुट अप गर्नु चाहन्छ भने तपाईँले कमेन्ट बक्समा लेख्नु सक्नुहुनेछ र हामी त्यसलाई एकदमै ध्यानपूर्वक फेरि पनि नेक्स्ट पडकास्टमा हामी लिएर आउनेछौँ। सो उहाँले जति पनि सल्युसन्स राख्नु भएको छ, that is his personal recommendation. So once again, we don't personally endorse any as such, because हामी एउटा मिडिया मात्रै हो र मिडिया प्लेटफर्मको रूपमा मात्रै हामी काम गर्ने छौँ। त्यसै कारण याङजी, thank you so much. र हामी चाहन्छौँ कि फ्युचरमा फेरि पनि आज कमेन्ट जस्तो आउँछ तपाईँलाई भन्ने र फेरि पडकास्टमा लिएर we'll talk about the further process. र यस्तै इस्युजलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला र म युगेन तामाङ र मेरो सहयोगी आशिष गुरुङको साथमा।